तेह्रथुमको बसन्तपुरदेखि उत्तरी सिमाना किमाथाङकासम्मको 162 किलोमिटर सडक निर्माण एवं स्तर उन्नतिको आयोजनाको लक्ष्य हो। आर्थिक वर्ष 2065-66 मा सुरु भई 2070-71 मा सम्पन्न हुने प्रारम्भिक अनुमान भए पनि म्याद थपेर आर्थिक वर्ष 77-78 मा पुर्याइएको छ। आयोजनाको कुल लागत 5 अर्ब 79 करोड रुपैयाँ छ। उत्तर दक्षिण कालीगण्डकी करिडोर लोकमार्ग। यो आयोजनाले नवलपरासी, पाल्पा, तनहुँ, स्याङ्जा, गुल्मी, बागलुङ, पर्वत, म्याग्दी, मुस्ताङ जिल्ला समेटिएको छ। यसको कुल लम्बाइ 435 किलोमिटर छ। आर्थिक वर्ष 2065-66मा सुरु भई आर्थिक वर्ष 76-77मा सम्पन्न हुने लक्ष्य रहेकोमा म्याद थपेर आर्थिक वर्ष 78-79 पुर्याइएको छ। अहिले आयोजनाको 118 किलोमिटर सडक ग्राभेलिङ र 429 किलोमिटर ट्र्याक खोलिएको छ। कुल 27 अर्ब 51 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको आयोजनाको भौतिक प्रगति 10% र समष्टिगत वित्तीय प्रगति 8.4% छ। उत्तर दक्षिण कर्णाली करिडोर लोकमार्ग। यो आयोजना मार्फत खुलालु सिमीकोट हुम्ला खण्डमा करिब 196 किलोमिटर र हिल्सा सिमीकोट खण्ड हुम्ला 88 किलोमिटर सडक निर्माण गर्ने लक्ष्य छ। आर्थिक वर्ष 65-66मा सुरु भई 2070मा सम्पन्न हुने अपेक्षा गरिएकोमा अब 2079-80मा सम्पन्न हुने संशोधित लक्ष्य छ। 4 अर्ब 10 करोड रुपैयाँ लागतको आयोजनामा अहिलेसम्म 93.7 किलोमिटर ट्र्याक खोलिएको छ। विभिन्न खण्डमा ट्र्याक स्तर उन्नति भइरहेको छ। भौतिक प्रगति 12% र वित्तीय प्रगति 11.7% छ। काठमाडौँ तराई मधेस द्रुतमार्ग। 76.4 किलोमिटर लम्बाइको काठमाडौँ तराई मधेस द्रुतमार्ग बाराको निजगढदेखि तराईका जिल्ला हुँदै राजधानी काठमाडौँसम्म 4 लेनको बन्नेछ। निकै महत्त्वका साथ हेरिएको आयोजना आर्थिक वर्ष 74-75मा सुरु भएको हो। नेपाली सेनाले निर्माण जिम्मा पाएको आयोजना आर्थिक वर्ष 78-79मा सम्पन्न हुने र 1 खर्ब 55 अर्ब रुपैयाँ लाग्ने अनुमान छ। अहिले निजगढ बुदुने, लेनडाँडा, सिस्नेरी र मखुबेसी क्याम्प क्षेत्रमा कटिङ तथा फिलिङको कार्य भइरहेको छ र क्याम्प निर्माण कार्य सम्पन्न हुने चरणमा छ। निजगढ क्षेत्रमा रुख कटान भइसकेको, बुदुने, लेनडाँडा, सिस्नेरी र मखुबेसी क्षेत्रमा कटान भइरहेको छ। बेस क्याम्प तथा सडक निर्माण स्थलमा विद्युत आपूर्ति, जग्गा अधिग्रहण, घर टहराको क्षतिपूर्तिको समस्या समाधान नहुनु, सहजै निर्माण सामग्री नपाउनु आयोजनाले अहिले भोगिरहेको समस्या हुन्। हुलाकी लोकमार्ग। हुलाकी लोकमार्ग आयोजनाले पूर्वमा झापाको केचनादेखि पश्चिममा कञ्चनपुरको दोधारा चाँदनीसम्मको भूभाग जोड्नेछ। कुल अनुमानित लागत 47 अर्ब 27 करोड रहेको आयोजना आर्थिक वर्ष 2065-66मा सुरु भएर 2074-75मा सम्पन्न हुने प्रारम्भिक अनुमान भए पनि धकेलिएर 2078मा पुगेको छ। आयोजनाको 225 किलोमिटर ग्राभेल सडक निर्माण भएको छ। 100 किलोमिटर सडक कालोपत्रे भएका छन्। आयोजनामा 66वटा पुल बनाइएको छ। समष्टिगत भौतिक प्रगति 25% र वित्तीय प्रगति 41.9% छ।